आजबाट कार्यान्वयनमा जाँदै एमसीसी। एमसीसीका उपाध्यक्ष क्यामरुन एस अल्फोर्ड नेपालमा। प्रधानमन्त्रीको भनाई, व्याख्यात्मक घोषणालाई सम्झौताको अंश बनाउने हो कि होइन एमसीसी उपाध्यक्षलाई सोध्छु। सुनकाण्डका आरोपीसँग भेटियो तीन देशको नागरिकता। सुनको अनुसन्धान गर्न सीआईबीका एसपी हङकङ जाँदै। संसदमा सांसदहरू हाजिरी गर्दै टाप कस्दै, गणपूरक संख्या पुगेन, जम्मा 59 जना उपस्थित। कंग्रेसमा महामन्त्री गगन थापा गुटले सरकारलाई सहयोग नगर्ने संकेत। सदनमा गगन थापाको भनाई, प्रधानमन्त्रीजी नयाँ ढङ्गले सामना गर्न तयार हुनुहोला। एमसीसी बारे अमेरिकाले फेरि भन्यो, हामी व्याख्यात्मक घोषणासँग सहमत छौँ। चीनले जारी गरेको नयाँ नक्सामा छिमेकी नेपालको चुच्चे नक्सा समेटिएन। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमको भनाई, केही नेपाल ऐन संशोधन विधेयकलाई सरकारले खिचडी जस्तो बनायो। कंग्रेस नेता मिनेन्द्र रिजालको भनाई, सरकार कंग्रेसको आधारभूत मान्यता बाहिर गए गठबन्धन रहँदैन। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई, कोशीमा कंग्रेस र एमाले मिलेर सरकार बनाए हुन्छ, हाम्रो कुनै शर्त छैन। माओवादी सांसदको दावी, प्रधानमन्त्री र राप्रपा अध्यक्ष बीच कोशी सरकार निर्माणमा सहयोग गर्ने भद्र सहमति भएको छ। प्रधानमन्त्री स्वयंको भनाई, राप्रपासँगको सहमतिले कोशीमा गठबन्धनलाई सहजता ल्याउँछ। गौहत्याको विरोधमा सरकारलाई राप्रपाको ज्ञापन पत्र। कुलमान घिसिङलाई तत्काल निलम्बन गर्न एक सांसदको माग। टिकटकमा पाउने गिफ्टलाई पनि राजस्वको दायरामा ल्याउन माग, साथै टिकटक नै बन्द गराउन निवेदन। चिनिया ट्रकमा हालेर हुम्ला पुर्याइयो बस, स्थानीयले गरे भव्य स्वागत। चालु पुँजी कर्जा सम्बन्धी आंशिक माग सम्बोधन भएको नेपाल उद्योग वाणिज्य महासङ्घको भनाई। एसिया कप अन्तर्गत पाकिस्तान विरुद्धको ऐतिहासिक खेल आज हुँदै। नेपाली टोलीका कप्तानको भनाई, हामी योग्य भएर नै यो ठाउँमा छौँ, पाकिस्तानसँग प्रतिस्पर्धात्मक खेल खेल्छौँ। एसिया कपमा हेर्न लायक 6 खेलाडीमा गुलसन झा पनि समावेश। इमरान खानलाई उच्च अदालतले छोड्यो, विशेष अदालतले फेरि थुनामा पठायो। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज थकाइ लाग्नुका कारणहरू के के हुन्, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। आज मिति 2080 साल भदौ महिनाको 13 गते बुधबार, इस्वीसम्म 2023 अगस्त 30 तारिक। आज साउन शुक्ल चतुर्दशी तिथि। आज पूर्णिमा व्रत बस्ने दिन। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ आजबाट लागू हुन लागेको एमसीसी सम्बन्धी प्रसङ्गबाट। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजना आजबाट कार्यान्वयनको चरणमा जाँदैछ। परियोजना कार्यान्वयन कार्यालय मिलेनियम च्यालेन्ज एकाउन्ट नेपालका अनुसार पूर्व तयारीको चरणबाट कार्यान्वयनको चरण अर्थात् इन्ट्री टु फोर्समा जाँदैछ। आगामी 5 वर्षमा परियोजना सम्पन्न हुनुपर्नेछ। तत्कालीन सरकारले मन्त्रिपरिषदबाट निर्णय गरी 2076 असार 30 गते अनुमोदनका लागि संसदमा दर्ता गरेको थियो। 2078 फागुन 8 गते टेबल भएको सम्झौता फागुन 15 गते संसदबाट अनुमोदन भयो। अनुमोदनपछि एमसीसी अन्तर्गतको अनुदान सहयोग 50 मिलियन अमेरिकी डलर नेपालले पाउनेछ। एमसीसी नेपाल कम्प्याक्ट कार्यक्रम अन्तर्गतका दुईवटा परियोजना विद्युत प्रसारण आयोजना र सडक मर्मत आयोजना अन्तर्गत हालसम्म पूर्व तयारी चरणका कार्यहरू भएको परियोजनाले जानकारी दिएको छ। परियोजनाले विद्युत प्रसारण आयोजनाका लागि वातावरणीय प्रभाव मूल्याङ्कन गरिसकेको छ भने यसलाई नेपाल सरकारले स्वीकृत पनि गरिसकेको छ। एमसिए नेपालले विद्युत प्रसारण आयोजना अन्तर्गत प्रसारण लाइन एवं सब स्टेसन निर्माण सुपरिवेक्षण इन्जिनियरिङको खरिद प्रक्रियालाई अगाडि बढाइरहेको छ। परियोजनाले गएको जेठ महिनामा प्रसारण लाइन निर्माणका लागि परेका 6वटा बोलपत्र सार्वजनिक गरेको थियो। बोलपत्रको छनौट एमसीसी कार्यालय खरिद मार्गनिर्देशनमा आधारित एमसिए नेपालको खरिद प्रक्रिया अनुरूप गरिनेछ। नुवाकोट जिल्लाको रातमाटे, तनहुँ जिल्लाको दमौली र नवलपरासी बर्दघाट सुस्ता पश्चिम जिल्लाको भुमैमा गरिने 400 केबी क्षमताको सबस्टेसन निर्माणका लागि 10 करोड अमेरिकी डलरभन्दा बढीको बोलपत्र आह्वान गरिसकिएको बताइएको छ। प्रसारण लाइन तथा सबस्टेसन निर्माण क्रियाकलापको सुपरिवेक्षणका लागि परामर्शदाता सेवा आपूर्ति प्रक्रियालाई पनि एमसिए नेपालले अगाडि बढाएको छ। निर्माणाधीन प्रसारण लाइन काठमाडौँ जिल्लाको लप्सीफेदी र मकवानपुर जिल्लाको हेटौँडा स्थित नेपाल विद्युत प्राधिकरणका विद्यमान सब स्टेसनमा पनि जोडिनेछ। एमसिए नेपालले निर्माण गर्ने तीनवटा सब स्टेसनका लागि बोलपत्र आह्वान भइसकेको छ। बोलपत्र दाखिला गर्ने अन्तिम मिति 2080 साल भदौ 18 गते तोकिएको छ। नुवाकोटमा निर्माण गर्ने रातामाटे सब स्टेसनका लागि जग्गा प्राप्ति तथा मुआब्जा वितरण दुवै कार्य सम्पन्न भइसकेको छ। त्यस्तै आयोजना क्षेत्र।
क्षेत्रमा नगरी नहुने रुख कटानी कार्यको तयारीको क्रममा परियोजना रहेको छ। 315 किलोमिटर प्रसारण लाइन निर्माणका लागि 856वटा टावर निर्माण हुनेछन्। 354 हेक्टरमा फैलिएको वन क्षेत्रको 2,02,000 रुख कटान गर्नुपर्ने वातावरण प्रभाव मूल्याङ्कन तथ्याङ्कले देखाएको छ। यी रुख कटानका लागि एमसिसीको मापदण्डले 1 लाख बराबर एक बिरुवा रोप्ने भन्दै आएको छ, तर नेपाल सरकारले 1 लाख बराबर 10 बिरुवा रोप्ने वा सो बराबरको पैसा बुझाउनु पर्ने भन्दै आएको छ। पूर्व पश्चिम राजमार्गको दाङ जिल्लाबाट 77 किलोमिटर सडक खण्ड स्तर उन्नति गरिनेछ। एमसिसी परियोजनाका लागि 2068 सालमा छनौट भएको नेपालले 2074 भदौ 29मा सम्झौतामा हस्ताक्षर गरेको थियो। 2074 भदौ 29 गते तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की वासिङटन डिसी पुगेर एमसिसीका कार्यवाहक सिइओ जोनाथन नासका साथले हस्ताक्षर गर्नुभएको थियो। 2076 असोज 12मा तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले एमसिसी कार्यान्वयन सम्झौतामा हस्ताक्षर गर्नुभएको थियो। यता अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसनका उपाध्यक्ष क्यामरन एस अल्फोर्ड हिजो नेपाल आइपुग्नु भएको छ। उहाँ अपराह्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नुभएको हो। नेपालमा एमसिसी आयोजनाको औपचारिक सुरुवातका दिन उहाँ यहाँ आउनुभएको हो। एमसिसी परियोजनाको आज उद्घाटन गर्ने कार्यक्रम रहेको छ। नेपाल बसाइका क्रममा उहाँले प्रधानमन्त्री सहित नेपालका नेताहरूलाई भेट्ने कार्यक्रम समेत रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 12 बुँदे व्याख्यात्मक घोषणालाई एमसिसी सम्झौताको अंश बनाउने कि नबनाउने भनेर अमेरिकी अधिकारीलाई सोध्ने बताउनु भएको छ। एमसिसी परियोजना आज बुधबारबाट कार्यान्वयनमा जाँदैछ। त्यसका लागि एमसिसी सम्झौता कार्यान्वयन सम्बन्धी उपाध्यक्ष क्यामरुन एल्फोर्ड नेपाल आइपुग्नु भएको छ। त्यसको अघिल्लो दिन मङ्गलबार प्रधानमन्त्री प्रचण्ड स्वयंले एमसिसी सम्झौता अनुमोदनका क्रममा संसदले पास गरेको 12 बुँदे व्याख्यात्मक घोषणा कार्यान्वयन हुनेमा आशंका रहेको बताउनु भएको छ। समाजवादी मोर्चाले बुटोलमा आयोजना गरेको सन्देश सभामा माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रचण्डले एमसिसी बारे आफूले धेरै बोल्दा फाइदा नगर्ने बताउनुभयो। एमसिसी अनुमोदन गर्ने क्रममा आफूले के के गरे भनेर फेहरिस्त पेश गर्ने हो भने नेपालको परराष्ट्र नीतिको सन्तुलन बिग्रिने खतरा रहेको उहाँले बताउनुभयो। उहाँले अगाडि भन्नुभयो, के चाहिँ भन्न चाहन्छु भने नेपालको राष्ट्रिय हित, स्वाधीनता र सार्वभौम सत्ताको रक्षाका लागि लडिरहेको छु, जसरी जनयुद्धको बेला लडेको थिएँ। अनुदान दिएर नेपालमा विकास गर्छौँ भन्नेको अनुदान पनि लिने र राष्ट्रिय हित पनि प्रवर्धन हुने उपायको खोजी गर्ने क्रममा व्याख्यात्मक घोषणा भेटिएको प्रचण्डले बताउनुभयो। अन्तर्राष्ट्रिय कानुनी मान्यता प्राप्त घोषणा भएको भन्दै उहाँले भन्नुभयो, भोलि गडबड भयो भने आन्दोलनमा जान सक्ने उपाय के छ भन्दा 12 बुँदे घोषणा। संसदबाट सर्वसम्मत रूपमा पास भएको 12 बुँदे व्याख्यात्मक घोषणा सदनको सम्पत्ति भएको उहाँले बताउनुभयो। यसलाई कार्यान्वयन गर्ने हुन्छ कि हुन्न भन्नेमा आशंका छ। समाजवादी मोर्चाको कार्यक्रममा विप्लव लगायतका नेताहरूले उठाएको आशंकामा सही थाप्दै प्रचण्डले भन्नुभयो, अहिले एमसिसी बारे एकजना अधिकारी आउँदै हुनुहुन्छ, प्रधानमन्त्री भएकाले मसँग भेट्ने भइहाल्यो। उहाँले अगाडि भन्नुभयो, म व्याख्यात्मक घोषणालाई सम्झौताको अंश बनाउने हो वा होइन सिधा भाषामा राख्नेछु, त्यसपछि के गर्नुहुन्छ के हुन्छ भनेर मोर्चामा सल्लाह गरेर गरिन्छ, उहाँले भन्नुभयो। यता अमेरिकाले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी कार्यान्वयनमा जानु अघिल्लो दिन फेरि उक्त सम्झौतालाई लिएर वक्तव्य जारी गरेको छ। नेपालको सङ्घीय संसदको प्रतिनिधि सभाले 2078 फागुन 15मा 12 बुँदे व्याख्यात्मक टिप्पणीसहित एमसिसीलाई अनुमोदन गरेको थियो। सोही दिन बेलुकी काठमाडौँ स्थित अमेरिकी दूतावासले उक्त अनुमोदनलाई लिएर स्वागत गरेको थियो। नेपालमा आजदेखि एमसिसी कार्यान्वयनमा जाँदैछ। त्यसअघि नेपालमा भइरहेको टिका टिप्पणीलाई मध्यनजर गरेर अमेरिकी दूतावासले वक्तव्य मार्फत मङ्गलबार प्रतिक्रिया दिएको छ। एमसिसीले गत वर्ष व्याख्यात्मक घोषणा प्राप्त गरेको थियो। हामी उक्त व्याख्यात्मक घोषणासँग सहमत छौँ र नेपालको संविधान एमसिसी नेपाल कम्प्याक्टभन्दा माथि छ भन्ने लगायत कम्प्याक्टका शर्तहरू सम्बन्धी हाम्रो बुझाइसँग उक्त व्याख्यात्मक घोषणा सम्मत छ भन्ने हामीलाई लागेको छ, दूतावासले भनेको छ। नेपालको संसदबाट अनुमोदन भएपछि एमसिसी मुख्यालयले पनि त्यसलाई लिएर स्वागत गरिसकेको छ। प्रधानमन्त्री समेत रहनुभएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पुँजीपतिहरूले वर्तमान गणतन्त्रलाई फाँसीवादी दलालहरूको गणतन्त्र वा गणतन्त्र नै उल्टाएर सामन्ती तत्त्वहरूसँग सम्झौता गर्न चाहिरहेको बताउनु भएको छ। बुटोलमा आयोजित समाजवादी मोर्चा नेपालको सन्देश सभालाई सम्बोधन गर्दै उहाँले आफूहरू जनगणतन्त्रबाट माथि उठाएर मुलुकलाई समाजवादी गणतन्त्रमा लिएर जान चाहिरहेको बताउनुभयो। दुई पक्षबीचको लडाइँ यही भएको बताउँदै त्यसमा आफूहरूले विशाल शक्ति सञ्चय गर्नुपर्ने उहाँको धारणा थियो। यसका लागि साथीहरूका साथै मोर्चामा इमान्दारपूर्वक लाग्नुपर्ने आवश्यकता उहाँले औलाउनुभयो। नेपालको राष्ट्रियता र स्वाधीनताको पक्षमा आफू जनयुद्ध जसरी लडेको भन्दै अहिले कसैसँग हुन्न र केही हुन्न भन्दै निराशा बाँड्न खोजिएको बताउनुभयो।
60 किलो सुन तस्करी प्रकरणमा समातिएका एक व्यक्तिको साथमा तीनवटा मुलुकको नागरिकता फेला परेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुसन्धानको क्रममा 1 भदौमा पक्राउ परेका चिनिया नागरिक याओ पुचेङसँग भारत र नेपालको नागरिकता समेत फेला परेको छ। ब्युरो स्रोतका अनुसार पक्राउ परेका बेला उनीसँग भारतको आधार कार्ड भेटिएको थियो। उनले हरियाणाको गुरुग्रामबाट आधार कार्ड बनाएको फेला परेको छ। हालै उनको काभ्रेबाट जारी भएको नेपाली नागरिकता पनि फेला परेको अनुसन्धानमा संलग्न एक अधिकारीले बताएका छन्। त्यसको आधारमा उनले राहदानी बनाएको पनि फेला परेको छ। ब्युरो स्रोतले भनेको छ, उनी खासमा चिनिया नागरिक हुन्। उनको चिनिया सरकारी कागजात पनि भेटिएको छ। प्रहरीले उनको नागरिकताको विवरण माग्दै जिल्ला प्रशासन कार्यालय काभ्रेलाई पत्रचार समेत गरेको थियो, तर काभ्रे प्रशासनले रेकर्ड फेला नपारेको जवाब फर्काएको छ। अरू थप तीन चिनिया नागरिकले पनि लिएको नागरिकताबारे सबै विवरण प्रशासनले उपलब्ध नगराएको बताएको छ। स्रोतका अनुसार केही विवरण प्रशासनबाटै गायब छन्। उनीहरूको अन्तर्देशीय कनेक्सन फेला परेपछि प्रहरीले अनुसन्धानमा इन्टरपोलको समेत सहयोग लिँदैछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद गरिएको 60 किलो सुनबारे अनुसन्धान गर्न केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले एकजना उच्च अधिकृतलाई हङकङ पठाउने भएको छ। प्रहरी वरिष्ठ उपरीक्षक दिनेश आचार्यलाई हङकङ पठाउन लागि सीआईबीका एकजना अधिकृतले जानकारी दिनुभयो। हङकङबाटै तस्करी गरेर ल्याइएको 60 किलो 716 ग्राम सुन राजस्व अनुसन्धान विभागले साउन 3मा बरामद गरेको थियो। प्रहरी वरिष्ठ उपरीक्षक आचार्य इन्टरपोल हङकङसँगको समन्वयनमा हङकङ जान लाग्नु भएको हो। तस्करीबारे अनुसन्धान गर्न प्रहरी प्रधान कार्यालयले एआइजी किरण बज्राचार्यको नेतृत्वमा समिति गठन गरेको छ। बज्राचार्य सीआईबीकी निर्देशक हुनुहुन्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय बाहिर बरामद भएको 60 किलो सुन तस्करी प्रकरणमा समातिएका 6 जना विरुद्ध अन्तर्राष्ट्रिय अपराध प्रहरी सङ्गठन इन्टरपोलबाट पर्पल नोटिस जारी हुने भएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पठाएको पत्रका आधारमा इन्टरपोलको नेसनल कन्ट्रोल ब्युरो काठमाडौँले फ्रान्सको लियोन स्थित हेडक्वार्टरलाई पर्पल नोटिस जारी गर्न सिफारिस गरेको छ। चिनिया नागरिकहरू विरुद्ध पर्पल नोटिस जारी गर्न सिफारिस गरिएको छ। सिफारिस अनुसार नोटिस जारी हुने क्रममा रहेको छ। प्रतिनिधि सभामा गणपूरक सङ्ख्या नपुगेकाले केही नेपाल ऐन संशोधन विधेयकलाई विचार गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ प्रस्तुत हुन सकेन। मंगलबार प्रतिनिधि सभामा सैद्धान्तिक छलफलपछि सभामुख देवराज घिमिरेले केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयकलाई विचार गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ पेश गर्न लाग्नु भएको थियो। तर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुमना श्रेष्ठ, नेकपा एमालेका सांसद ठाकुर गैरे र दामोदर बैरागीले संसदमा गणपूरक सङ्ख्या नपुगेकाले उक्त प्रस्ताव पेश गर्न नपाइने बताउनु भएको थियो। सभामुख घिमिरेले 3 मिनेट घन्टी बजाई सांसदहरूको सङ्ख्या यकिन गर्दा गणपूरक सङ्ख्या नपुगेको पाइएको छ। संविधानको धारा 94मा प्रतिनिधि सभामा कुनै प्रश्न वा प्रस्ताव निर्णयार्थ पेश गर्न प्रतिनिधि सभाको एक चौथाइ सदस्य उपस्थित हुनुपर्ने व्यवस्था छ। अर्थात् 275 सदस्यीय प्रतिनिधि सभामा कुनै प्रस्ताव निर्णयार्थ पेश गर्न 69 जना सांसद उपस्थित हुनुपर्छ। तर सभामुखको निर्देशनपछि गणना गर्दा 59 जना सांसद मात्र उपस्थित भएको पाइएको थियो। त्यसपछि सभामुख घिमिरेले उक्त विधेयक विचार गरियोस् भन्ने प्रस्ताव अगाडि बढाउनु भएन। कार्यसूचीका अन्य विषय पनि हटाउनु भयो। प्रतिनिधि सभा बैठक 6 दिनपछि अर्थात् भदौ 18 गते दिउँसो 1 बजे बस्ने गरी स्थगित गरिदिनुभयो। नेपाली कङ्ग्रेसका सांसद गगन थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई अब नयाँ ढङ्गले सामना गर्न तयार रहन आग्रह गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै कङ्ग्रेस महामन्त्री समेत रहनुभएका थापाले सांसदहरूलाई जे गरे पनि हुन्छ भन्ने हिसाबबाट व्यवहार हुने गरेकोमा असन्तुष्टि जनाउनुभयो। संसदलाई जुन ढङ्गले व्यवहार गरिएको छ, सांसदलाई जुन ढङ्गले व्यवहार गरिएको छ, जे गरे पनि हुन्छ भन्ने ठानिएको छ। सम्माननीय प्रधानमन्त्रीजी, अब नयाँ ढङ्गले यी कुराहरू सामना गर्न तयार हुनुहोस्। प्रधानमन्त्रीसँग बहुमत छ, सांसदहरू थपडी बजाउन आएका हुन् भनेर सोच्न नहुने उहाँले बताउनुभयो। हामीलाई हेपेको कुरा स्वीकार्य हुँदैन उहाँले भन्नुभयो। उहाँले विधेयकबारे अब समितिमै छलफल गर्ने बताउनुभयो। मुलुकी फौजदारी संहिताको संशोधन मार्फत जघन्य अपराधमा संलग्नलाई जोगाउने गरी सरकारले विधेयक ल्याएकोमा थापाले विरोध गर्नुभएको छ। राजनीतिक अपराधीकरण र अपराधको राजनीतिकरणको व्यवस्था कङ्ग्रेसलाई स्वीकार्य छैन उहाँले भन्नुभयो। कानुन मन्त्रीलाई आग्रह छ, 2074 सालको नेकपा सरकारले गरेको ड्राफ्ट नबोक्नुहोस्। यस्तो गरी सरकारले विधेयक ल्याउनु भनेको संसदलाई हेप्नु भएको तर्क थापाले गर्नुभयो। यसरी ऐन ल्याउनु भनेको हिजो पनि आज पनि संसदलाई हेपेको, किनकि संसदीय व्यवस्थामा सरकारलाई मसँग बहुमत छ, जे ल्याए पनि पारित हुन्छ भन्ने लाग्छ उहाँले भन्नुभयो। यो हामीलाई हेपेको, हामी हेपिने कि नहेपिने यसपालि देखाउनु छ। चीनले आफ्नो नयाँ नक्सा जारी गर्दा छेउमा नेपालको पुरानै नक्सा राखेर जारी गरेको छ। नेपालको भूमि भारतले समेटेपछि नेपालले 2077 साल जेठ 7मा आफ्नो लिपुलेक, लिम्पियाधुरा र कालापानीलाई समेटेर नयाँ चुच्चे नक्सा निकालेको थियो। तर भारतले नेपालको नयाँ नक्सालाई स्वीकार्य गरेको छैन र नेपाली भूमिमा भारतीयहरू अझै बसिरहेका छन्। नेपालको नयाँ नक्सालाई भारतले स्वीकार नगरिरहँदा चीनले पनि सोमबार नयाँ चुच्चे नक्साको स्थानमा पुरानै नक्सालाई स्थान दिएर आफ्नो नयाँ नक्सा बाहिर ल्याएको छ।
चीनको सरकारी मिडिया ग्लोबल टाइम्सका अनुसार सन् 2023को संस्करण भन्दै उल्लेख गरिएको उक्त चिनिया नक्साको छिमेकमा रहेको नेपालको चुच्चे नक्साको स्थानमा बुच्चे नक्सालाई नै राखिएको छ। यो नक्सा चीन र विश्वका विभिन्न देशको राष्ट्रिय सीमा रेखाङ्कन विधिको आधारमा तयार गरिएको हो, ग्लोबल टाइम्समा उल्लेख छ। ताइवानलाई समेत समेटिएको चीनको नयाँ नक्सामा नेपालको बुच्चे नक्सालाई कायम गरेर ग्लोबल टाइम्सले आफ्नो ट्विटर ह्यान्डलबाट सेयर गरेको छ। भारत र चीनबीच सीमा विवाद चलिरहँदा दुवै मुलुकले दावी गरिरहेका अक्साई चीन र अरुणाञ्चलको भागलाई समेटेर चीनले नक्सा निकालेको छ। तर चीनले आफ्नो नयाँ नक्सा जारी गर्दै गर्दा छिमेकमा नेपालको नक्सालाई पनि समेटेको छ, जसमा नेपालको नयाँ चुच्चे नक्सालाई स्थान दिएको छैन। सीमाविद बुद्धिनारायण श्रेष्ठ चीनले नेपालको नयाँ नक्सालाई नसमेट्नुका दुई कारण मान्नुहुन्छ। उहाँले भन्नुभएको छ, पहिलो, नेपालको कूटनीति कमजोर भएको छ। दोस्रो, चीनले पनि नेपाललाई इग्नोर गरेको छ। श्रेष्ठले चीनलाई पनि नेपालले नयाँ चुच्चे नक्सा जारी गरेर संविधानमा संशोधन समेत गरेपछि नेपाल सरकारले विधिवत रूपमा जानकारी गराउनु पर्ने उल्लेख गर्दै हालको घटना हेर्दा त्यसो नभएको हुन सक्ने बताउनुभयो। चीनले जहिले पनि नेपाल र भारतको भूमि विवादलाई लिएर दुई मुलुकबीच मिलाउनु पर्छ भन्दै आएको छ, उहाँले भन्नुभयो। तर अहिले चाहिँ नेपाललाई व्यवस्था गरेको जस्तो देखियो। सीमाविद श्रेष्ठले नेपालका लागि चीनका तत्कालीन राजदूत जेङ जुओङले 2056 साल भदौ 18मा नेपाल र चीनबीच सम्पन्न सीमा सम्झौतामा नेपाल, भारत र चीनको त्रिदेशीय सीमा बिन्दु लिपुलेक भन्ज्याङ कायम गरिएको बताएको उल्लेख गर्नुभयो। श्रेष्ठले उक्त भनाइ अनुसार कालापानी क्षेत्र नेपालभित्र पर्ने बताउनुभयो। श्रेष्ठले उक्त सम्झौतामा कालापानीको उद्गम लिम्पियाधुरासम्म नेपालको सीमा रहेको पुराना प्रमाणहरूको व्यवस्था गरिएको बताउनु भएको छ। चीनले निकालेको नयाँ नक्साका सम्बन्धमा भने नेपाल सरकारले भने अहिले कुनै प्रतिक्रिया नदिने जनाएको छ। उच्च कूटनीतिक स्रोतले के भएको छ भन्ने बारे प्रष्ट बुझेर मात्र यस विषयमा प्रतिक्रिया दिने उल्लेख गरेको छ। नेकपा एमालेका नेताहरू आगामी शनिबार चीन भ्रमणमा जाने भएका छन्। महासचिव शङ्कर पोखरेलको नेतृत्वमा एमाले नेताहरू 16 गते चीन जान लागेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 5 देखि 7 असोजमा चीनको भ्रमण गर्ने तय भएको छ। त्यसअघि चिनिया कम्युनिस्ट पार्टी सीपीसीको अन्तर्राष्ट्रिय विभागले एमाले नेताहरूलाई बोलाएको छ। गुन्जाउ हुँदै बेजिङ पुग्ने एमाले नेताहरूले उच्चस्तरीय भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 सरकारले खिचडी जस्तो बनाएको टिप्पणी गर्नुभएको छ। मंगलबार उक्त विधेयकमाथि छलफलमा भाग लिँदै उहाँले सांसदहरूलाई विधेयक पढ्ने मौका समेत नदिई सरकारले संसदमा पेश गरेको बताउनुभयो। गौतमले सो विधेयक फिर्ता लिएर मन्त्रालयगत रूपमा सम्बन्धित मन्त्रीहरूले पेश गर्ने व्यवस्था मिलाउन सभामुख देवराज घिमिरेको ध्यानाकर्षण गराउनु भएको छ। यसमा तलदेखि माथिसम्म 81वटा ऐनहरू आकर्षित गरिएको छ। 81वटा ऐनहरू कसरी पढेर संशोधन गरेर यो 72 घण्टाभित्र संशोधन प्रस्ताव दर्ता गर्ने हामीलाई थाहा छैन। विभिन्न मन्त्रीजीहरूले मन्त्रालय अनुसार अलग अलग प्रस्तुत गर्नुपर्नेमा खिचडी बनाएर प्रस्तुत गरिएको छ, सांसद गौतमले भन्नुभयो। यो केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमा कस्ता कस्ता मस्यौदा राख्ने भनेर सरकारलाई समेत थाहा नभएको उहाँले बताउनुभयो। थाहा छैन भने विज्ञहरूलाई बोलाएर पढौँ, संसद भवनमै पढ्नुपर्छ सांसदहरूले पनि, तर यसरी यो व्यवस्थामाथि नै प्रहार हुने गरी यस्तो काम गर्न भएन, उहाँले भन्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले प्रमुख प्रतिपक्ष दल नेकपा एमाले अन्य प्रतिपक्ष दलहरूलाई मतलब नगरी समिति सभापति लिएको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रमुख सचेतक परियारले एमाले अरू पार्टीलाई कुनै मतलब नै नगरी समिति सभापति लिएर गल्ती गरेको बताउनुभयो। एमाले मै लाउँ मै खाउँ भन्ने जस्तो व्यवहार गरेको बताउनुभयो। प्रमुख सचेतक परियारले सत्तापक्षले गठबन्धन टिकाउन र प्रमुख प्रतिपक्षलाई मत्थर बनाउन समिति सभापति बाँडिएको बताउनुभयो। उहाँले संसदलाई प्रभावकारी र गतिशील बनाउन नभई सङ्कुचन गराउने प्रयास भएको बताउनुभयो। प्रमुख सचेतक परियारले राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा समिति सभापति लिनका लागि प्रस्ताव आएको भए पनि आफूहरूले नलिएको बताउनुभयो। नेपाली कङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले गठबन्धन परिवर्तन गर्ने कङ्ग्रेसको कुनै मनसाय नरहेको बताउनु भएको छ। पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले गठबन्धन बनाउने नाममा कङ्ग्रेसले आफ्ना मूल्य र मान्यतामा सम्झौता नगरेको बताउनु भएको छ। कङ्ग्रेसका आधारभूत मूल्य र मान्यताभन्दा बाहिर नगएसम्म सरकारले कङ्ग्रेसबाट चिन्ता गर्न नपर्ने नेता रिजालले बताउनुभयो। कङ्ग्रेसको पूर्ण समर्थन सरकारलाई छ। त्यो मूल्य र मान्यताभन्दा बाहिर जाने हो भने कङ्ग्रेसको जुन नेतालाई फकाए पनि गठबन्धन टिक्दैन। कङ्ग्रेसका केही आधारभूत मूल्य र मान्यता भएको भन्दै उहाँले त्यो आधारभूत मूल्य र मान्यताभन्दा बाहिरबाट सहयोग खोज्न नहुने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले बिना शर्त आफ्नो पार्टीले एउटा संसदीय समितिको नेतृत्व गर्ने मौका पाएको बताउनु भएको छ। कोशी प्रदेशको सरकारमा सहभागी गराउन सत्तापक्षले राप्रपालाई एउटा संसदीय समितिको नेतृत्व दिएको चर्चा भइरहँदा उहाँले बिना कुनै लेनदेन आफूहरूले संसदमा आफ्नो सिट सङ्ख्याको आधारमा पूर्वाधार विकास समितिको नेतृत्व पाएको स्पष्टीकरण दिनुभएको छ। मङ्गलबार सङ्घीय संसद भवन परिसरमा सञ्चारकर्मीले राखेको जिज्ञासाको जवाब दिने क्रममा अध्यक्ष लिङ्गदेनले एमाले आफ्नो सिट सङ्ख्याको आधारमा तीनवटा समितिको नेतृत्व पाए जस्तै आफूहरूले पनि त्यसलाई आधार मानेर एउटा समितिको नेतृत्व गर्ने मौका पाएको दावी गर्नुभयो।
यता नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनबीच कोशी सरकार सञ्चालनको सम्बन्धमा भद्र सहमति भएको दावी गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै सांसद दाहालले कोशी प्रदेश सरकारलाई व्यवस्थित रूपमा सञ्चालन गर्नका लागि प्रधानमन्त्री दाहाल र राप्रपा अध्यक्ष लिङ्गदेनबीच भद्र सहमति भएको बताउनु भएको छ। सोही सहमतिका आधारमा माओवादीको भागमा परेको पूर्वाधार विकास समिति सभापति राप्रपालाई दिएको उहाँले बताउनुभयो। उहाँले कोशी प्रदेशमा मध्यावधि निर्वाचनको अवस्था आइसकेको अवस्थामा राप्रपाको समेत मध्यावधि निर्वाचन नहोस् भन्ने चाहनाका कारण सहमति सम्भव भएको बताउनुभयो। उहाँले राप्रपाले कोशी प्रदेश सरकार निर्माणमा सघाउने पनि बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि कोशी प्रदेशमा राप्रपाले गठबन्धनलाई सहयोग गर्ने विश्वास जनाउनु भएको छ। मंगलबार संसद भवन बानेश्वरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रधानमन्त्री प्रचण्डले समिति गठन गर्दा राप्रपासँग बनेको सहमतिको वातावरणले कोशीमा सरकार गठन र पूर्णतामा सहजता ल्याउने विश्वास जनाउनु भएको छ। यस विषयमा दलहरूबीच सकारात्मक ढङ्गले छलफल हुने भन्दै सरकार फेल नखाने बरु सफल हुने तर्क गर्नुभयो। माओवादीले माधव सापकोटालाई ब्याक गराएर पूर्वाधार विकास समितिमा राप्रपाका दीपक सिंहलाई मैदान खाली गराएको थियो। भक्तपुरमा 17 वर्षीय किशोरले जबरजस्ती करणी गरेको आरोपमा पुरुष पक्राउ परेका छन्। काठमाडौँ नरेफाँट बस्दै आएका इलाम नगरपालिका 5 का 52 वर्षीय सूर्य बहादुर भण्डारी पक्राउ परेका हुन्। उनलाई काठमाडौँबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। भण्डारी विरुद्ध किशोरले सूर्यविनायक नगरपालिका 9 पलासे स्थित रिसोर्टमा आइतबार दिउँसो जबरजस्ती करणी गरेको उजुरी दिएकी थिइन्। सोही उजुरीका आधारमा उनलाई जिल्ला प्रहरी परिसर भक्तपुरबाट खटिएको प्रहरीले पक्राउ गरेको हो। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले आफू निष्ठाको राजनीतिबाट नचुकेको दावी गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 माथि सांसदहरूले उठाएको प्रश्नको जवाब दिने क्रममा उहाँले विधेयक ल्याउँदा बिचौलिया हाबी भएको भन्नु गलत भएको बताउनुभयो। बिचौलिया हाबी भएर विधेयकहरू आयो भन्ने माननीय सदस्यहरूको अभिव्यक्तिप्रति मेरो आपत्ति छ। धनराज गुरुङ आजको मितिसम्म कहीँ पनि कतै पनि चुकेको छैन, भोलिका दिनमा पनि चुक्दैन। त्यसो भएको हुनाले निष्ठाको राजनीति गर्ने हो, निष्ठाको राजनीति गर्न नसकेको दिनमा बिदा लिएर बस्ने हो, उहाँले भन्नुभयो। आफू विगतदेखि नै बिचौलियाका विरुद्ध लडेर आएको भन्दै गुरुङले आफ्नो पृष्ठभूमि हेर्न पनि सांसदलाई आग्रह गर्नुभयो। आज यहाँ एउटा विधेयक संशोधन गर्ने क्रममा बिचौलिया हाबी भयो भनेर तरबार नै गर्दनमा हान्न खोज्नु त यो अलिक मिलेन नि। निवेदन गर्न चाहन्छु, मेरो पृष्ठभूमि हेरे हुन्छ, म खुल्ला पाना हुँ, पढे हुन्छ, उहाँले भन्नुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद ठाकुर प्रसाद गैरेले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 संसदबाट फिर्ता हुनुपर्ने बताउनु भएको छ। केही विषयमा राजनीतिक सहमतिको आवश्यकता समेत रहेकाले यो विधेयकमाथि सैद्धान्तिक छलफल नगरी सरकारले फिर्ता लिनुपर्ने उहाँको तर्क थियो। मंगलबार प्रतिनिधि सभा बैठकमा सो विधेयकमाथिको सैद्धान्तिक छलफलमा भाग लिँदै सांसद गैरेले संसदमा पेश गरिएको सो विधेयक कानुन निर्माणका लागि योग्य नभएकाले पनि सरकारले त्यसलाई फेरि फिर्ता लिएर पुनर्लेखन गरी संसदमा पेश गर्नुपर्ने बताउनुभयो। धनगढीको स्वस्ति कार्डियो एन्ड मल्टी स्पेसालिटी हस्पिटलले डाक्टरको लापरवाहीले मृत्यु भएको भनिएका बिरामीका परिवारलाई 22 लाख रुपियाँ दिएको छ। 22 लाख रुपियाँ दिएको छ भने लापरवाही गर्ने चिकित्सकलाई कारवाही गर्न पीडित परिवारसँग प्रतिबद्धता जनाएको छ। कञ्चनपुर बेलौरी नगरपालिका वडा नम्बर 10 शिवनगर बस्ने 56 वर्षीय एजनलाल चौधरीको किडनीमा भएको पत्थरीको शल्यक्रिया गर्दा किडनी पनि झिकेपछि मृत्यु भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीले गौ हत्याको विरोधमा हिजो 77वटा जिल्लाका जिल्ला प्रशासन कार्यालय मार्फत सरकारलाई ज्ञापन पत्र बुझाएको छ। पछिल्लो समय राष्ट्रिय जनावर गाईको हत्या गर्ने कार्य भएको भन्ने समाचार आइरहेकाले गौ हत्याको विरोधमा हिजो सरकारलाई ज्ञापन पत्र बुझाएको राप्रपाका प्रवक्ता एवं प्रचार विभाग प्रमुख मोहन कुमार श्रेष्ठले बताउनुभयो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई तत्काल निलम्बन गर्न सरकारसँग माग गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै उहाँले विद्युत महसुल असुल गर्न नसकेकाले प्राधिकरणका प्रबन्ध निर्देशक घिसिङलाई निलम्बन गरी कारवाही गर्न माग गर्नुभएको छ। डेडिकेटेड ट्रक लाइनबाट बिजुली लिएर अर्बौं रुपियाँ महसुल नबुझाउनेहरूसँग कुन कुन मन्त्रीको साँठगाँठ छ, छानबिन गरी कारवाही हुन जरुरी छ। बिजुली महसुल 10 अर्बसम्म नउठाउने प्राधिकरणका कुलमान घिसिङलाई तत्काल निलम्बन गरी कारवाही गर्न जरुरी छ, सुवालले भन्नुभयो। रवि लामिछाने विरुद्ध मुद्दा हालेर चर्चामा आएका आफूलाई अभियन्ता बताउने युवराज सफलले नेपालमा टिकटक बन्द गराउन माग गर्दै सञ्चार मन्त्री रेखा शर्मा समक्ष निवेदन दिएका छन्। टिकटकले नेपालमा अराजकता फैलाएको र यसको नियम पनि नभएको उनको गुनासो छ। निवेदनमा उनले टिकटकको प्रयोगले नेपालमा छाडातन्त्र, गालीगलोज, मानहानि, अश्लीलता, अपराध वृद्धि भएको तर्क गरेका छन्। टिकटकमा गेमको नाममा लाखौं करोडौंको समेत कारोबार हुने गरेको र गिफ्ट प्राप्त गर्नेहरूले आजसम्म नेपालमा कुनै पनि राजस्व नतिरेको सफलको दावी छ।
टिकटक गेमलाई समेत करको दायरामा ल्याउन उनले माग गरेका छन्। त्यसो त युवराज सफल आफै एक सक्रिय टिकटक प्रयोगकर्ता हुन्। उनी बाक्लै लाइभमा पनि झुल्किरहेका हुन्छन्। अब भने उनले आफू पनि टिकटक लाइभमा नबस्ने घोषणा गरेका छन्। सुर्खेतबाट रसुवाको केरुङ नाका हुँदै चीनबाट हुम्ला पुगेका बसलाई स्वागत गरिएको छ। पहिलोपटक चिनिया ट्रकमा हालेर हुम्ला पुर्याइएका बसलाई मङ्गलबार स्वागत गरिएको हो। हुम्ला सदरमुकाम सिमकोटबाट हिल्सा सडकमा सञ्चालन गर्ने गरी हुम्लाकै व्यवसायी विजय लामाले हुम्ला पुर्याएका हुन्। स्थानीयले बसलाई नेपाल चीन सिमाना हिल्सामा स्थानीयले स्वागत गरेका हुन्। व्यवसायी लामाले बस राष्ट्रिय सडक सञ्जाल नजोडी रसुवाको केरुङबाट तिब्बतको बाटो हुँदै सोमबार नेपाल चीन सीमा नाका हिल्सा पुर्याएका छन्। चीनको बाटोमा नेपाली नम्बर प्लेटका गाडीहरू गुडाउन नमिल्ने भएकाले चिनिया ट्रकमा लोड गरेर पठाइएका दुवै बस एक दिन ढिला गरी नेपाल भूमि हिल्सामा पुगेको सञ्चालक लामाले जानकारी दिनुभयो। पहिलो पटक बस हिल्सा पुगेपछि स्थानीयले लामा संस्कार अनुसार मदिरा र खादाले भव्य स्वागत गरेका छन्। कुनै नयाँ कार्य गर्दा लामा समुदायमा यसरी स्वागत गरेर उत्सव मनाउने प्रचलन छ। लामाले हुम्ली नागरिकहरूलाई यातायातमा सहज रूपमा बस सेवा प्रदानका लागि बस हुम्ला पुर्याएको जानकारी दिनुभयो। बस चालक पनि हुम्ला पुगिसकेका छन्। उनका अनुसार रक्षाबन्धन लगत्तै सिमकोट हिल्सा सिमकोट सडकमा बस सञ्चालन गरिनेछ। उक्त बस सिमकोट हिल्सा सडकमा सञ्चालन हुनेछ। यसअघि नै सञ्चालनमा आएको यो सडकमा हाल बोलेरो जीपहरू सञ्चालनमा छन्। जीपहरूले सिमकोट हिल्सा जाने प्रति यात्रुबाट 5000 भाडा लिने गरेका छन्। हुम्लामा डिजल अहिले पनि हवाई जहाजबाट ढुवानी हुने गरेको छ। व्यवसायी लामाका अनुसार गाडी भाडा समायोजनमा सबै पक्षसँग छलफल गरेर दर तय गर्ने बताएका छन्। उहाँका अनुसार सिमकोट हिल्सा सडकको दूरी करिब 90 किलोमिटर रहेको छ। सडक सञ्चालन भएपछि सिमकोटबाट हिल्सा तथा नामखा गाउँपालिका वडा नम्बर 1 देखि 5 नम्बर वडाका नागरिकहरू प्रत्यक्ष लाभान्वित हुनेछन्। सरकारसँग दुई बुँदे सम्झौता भएपछि आरती रावल गिरीले अनसन तोडेकी छन्। बाँकेको बैजनाथपुर गाउँपालिका 6 घर भई हाल नेपालगञ्ज उपमहानगरपालिका 9 बस्ने रावल आफ्नो श्रीमानमाथि वैवाहिक बलात्कार र बलात्कार मुद्दा अदालतमा विचाराधीन रहेको अवस्थामा आफ्नो जीवज्यान र शान्ति सुरक्षाको माग राखी माइतीघर मण्डलामा अनसनमा बसेकी थिइन्। नेपाली डाक्टरलाई कुवेत पठाउने भन्दै विज्ञापन गरेपछि मेनपावर कम्पनीको ठगी धन्दा खुलेको छ। वैदेशिक रोजगार विभागको इजाजत प्राप्त कम्पनीले विभागको अनुमति मात्र सामाजिक सञ्जालबाट विज्ञापन गर्न पाउँछ। तर ओमेगा इन्टरनेसनल प्रालीले नेपाली डाक्टरलाई वर्किङ भिसामा कुवेतमा रोजगारी दिलाउने विज्ञापन गरेपछि विभागले छानबिन गरेको थियो। विभागका निर्देशक कविराज उप्रेतीका अनुसार सो कम्पनीले सिपयुक्त दक्ष जनशक्तिलाई व्यक्तिगत रूपमा गन्तव्य मुलुकमा पठाउने शङ्कास्पद काम गरेको पनि पाइएको छ। अक्सन इन्टरनेसनलले भने आफ्नो संस्थाको भवनभित्र अन्य दुईवटा संस्था राखेर एजुकेसन इन्स्टिच्युट तथा कन्सल्टेन्सी समेत चलाएको र वर्किङ भिसाको प्रलोभनमा शङ्कास्पद कारोबार गरेको पाइएको उहाँले बताउनुभयो। यी दुवै मेनपावरलाई विभागले निलम्बन गरेको छ। वैदेशिक रोजगार ऐन 2064को विपरीत कुनै संस्थाले गतिविधि गरेमा कारबाही हुने समेत विभागले जनाएको छ। विभागले वैदेशिक रोजगारीमा जान इच्छुकले सामाजिक सञ्जालमा प्रसारण हुने भ्रमपूर्ण विज्ञापनमा विश्वास नगर्न समेत आग्रह गरेको छ। शैक्षिक परामर्श व्यवसायी सङ्घ नेपालको तदर्थ समिति घोषणा भएको छ। स्वतन्त्र शैक्षिक परामर्शदाता सङ्घ नेपाल फुटेर गठन भएको एपक्यानको तदर्थ समितिको घोषणा गरिएको छ। काठमाडौँमा मङ्गलबार पत्रकार सम्मेलन गरी प्रज्वल बस्नेतको संयोजकत्वमा 11 सदस्यीय तदर्थ समिति गठन भएको जानकारी दिएको छ। दाङ तुलसीपुरको छिल्लीकोटमा प्याराग्लाइडिङको परीक्षण उडान गरिएको छ। तुलसीपुर उपमहानगरपालिका 11 स्थित धार्मिक एवं पर्यटकीय स्थल छिल्लीकोटको गुरुदेवी पैयाटाकुरा र छिल्लीकोट दरबार क्षेत्रको पहाडबाट आइतबार र सोमबार प्याराग्लाइडिङको परीक्षण गरिएको हो। नेपाल राष्ट्र ब्याङ्कले चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन संशोधन मार्फत आंशिक माग सम्बोधन गरेको महासंघले मंगलबार एक विज्ञप्ति जारी गर्दै आफूले उठाउँदै आएका माग आंशिक रूपमा संशोधन भएको भन्दै सकारात्मक रूपमा लिएको बताएको छ। तर सोमबार नै राष्ट्र ब्याङ्कले एकीकृत निर्देशनमा संशोधन गरी कर्जाका सम्बन्धमा गरिएको व्यवस्थाप्रति भने महासंघको गम्भीर ध्यानाकर्षण भएको बताएको छ। राष्ट्र ब्याङ्कले एकीकृत निर्देशनमा संशोधन गर्दै कुनै पनि कर्जा निष्क्रिय वर्गमा वर्गीकरण भएमा कर्जाको भाका नागेको बक्यौता भुक्तानी गरी लगातार 6 महिनासम्म कर्जाको किस्ता वा ब्याज नियमित भएको अवस्थामा मात्र असल वर्गमा स्तरोन्नति गरी सोही बमोजिम कर्जा नोक्सानी व्यवस्था कायम गर्नुपर्ने व्यवस्था गरेको थियो। यस्तै कुनै पनि समूहभित्रको कुनै पनि एक ऋणीले लिएको कर्जा निष्क्रिय वर्गमा वर्गीकरण भएमा समूहमा रहेका अन्य ऋणीहरू उक्त ऋणीसँगको व्यावसायिक अन्तर सम्बन्धबाट पर्ने असरको विश्लेषण गरी उक्त ऋणीबाट प्रत्यक्ष रूपमा प्रभावित हुने समूहका अन्य ऋणीहरूलाई समेत सोही निष्क्रिय वर्गमा वर्गीकरण गर्नुपर्ने व्यवस्था राष्ट्र ब्याङ्कले गरेको छ।
वरिष्ठ हास्य कलाकार मनोज गजुरेलको टिमले 2080 सालको गाई जात्रा भदौ 14 गतेबाट प्रज्ञा भवनमा देखाउने भएको छ। मंगलबार काठमाडौँमा एक कार्यक्रम गर्दै यसबारेमा जानकारी गराइएको छ। कार्यक्रममा बोल्दै व्यङ्ग्य कवि शैलेन्द्र सिमखडाले आफूले चौथो पुस्तासम्म गाई जात्रा गरेको र यस वर्षको गाई जात्रामा पुस्ता हस्तान्तरणको पाठ राजनीतिक दलका नेताहरूले सिकाउने बताउनुभयो। उहाँले गाई जात्रा भदौ 14, 16 र 17 गते प्रज्ञा भवनमा हुने बताउनुभयो। साताको तेस्रो कारोबार दिन मंगलबार सेयर बजार 5.05 अङ्कले घटेको छ। सुस्ताएको सेयर बजार 1993.42 बिन्दुमा रोकिएको छ। मंगलबार 0.25 प्रतिशतले बजार घटेको छ। बजारमा आएको सुस्ततालाई यसको कारोबार रकमले समेत पुष्टि गरेको छ। मंगलबार 278 धितोपत्रको 29,640वटा कारोबारबाट 40,06,739 किता सेयर किनबेच भएको छ, जसबाट मात्र 86 करोड 51 लाख 20,452 रुपियाँको कारोबार भएको छ। राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित पौडेलले पाकिस्तानसँग प्रतिस्पर्धात्मक खेल खेल्ने बताउनु भएको छ। एसिया कप खेल्न पाकिस्तानको मुल्तानी पुग्नुभएका पौडेलले मिडियासँग कुराकानी गर्दै एसिया कप नेपालीहरूको ठूलो सपना भएको बताउनुभयो। एसिया कप नेपालीहरूको ठूलो सपना हो, हामीबाट धेरै आशा गरिएको छ। पाकिस्तान हाम्रो लागि राम्रो प्रतिद्वन्द्वी हो, तैपनि हामी पाकिस्तानसँगको खेल प्रतिस्पर्धी बनाउन चाहन्छौँ, उहाँले भन्नुभयो। उहाँले नेपालले 2 दशकपछि उच्चस्तरीय खेल खेल्न लागेको भन्दै नेपालीहरूका लागि सौभाग्य रहेको बताउनुभयो। हामी पहिलोपटक एसिया कप खेल्दैछौँ, यो हाम्रो लागि ठूलो उपलब्धि हो। हामी योग्य भएरै यो ठाउँसम्म पुगेका हौँ। खेललाई प्रतिस्पर्धात्मक बनाउनेछौँ, उहाँले भन्नुभयो। उहाँले श्रीलङ्कामा हुने भारतसँग दोस्रो खेललाई पनि प्रतिस्पर्धात्मक बनाउने बताउनुभयो। उहाँले ब्याटिङ र बलिङमा नेपाली खेलाडी पनि कमजोर नरहेको बताउनुभयो, तर पाकिस्तानसँग ठूलो अनुभव रहेको उहाँको भनाइ थियो। एक बल पनि नेपालको लागि महत्त्वपूर्ण रहने उहाँले बताउनुभयो। उहाँले मुल्तानी क्रिकेट स्टेडियमको विकेट र बाउन्ड्रीको अवलोकन गरेको भन्दै योजना अनुरूप खेल्ने बताउनुभयो। मेरो र हाम्रो टिमले यो पहिलो पाकिस्तान भ्रमण हो। मैले क्रिकेटको निरीक्षण गर्ने अवसर पाएँ। हामीले बाउन्ड्री पनि हेऱ्यौँ, त्यही अनुसार रणनीति बनाएर हामीले योजना अनुसार खेल्नेछौँ। अवश्य हामीले राम्रो गर्नेछौँ, उहाँले भन्नुभयो। उहाँले जिम्बाब्वेमा आयोजना हुने जिम्बाब्वे र वेस्ट इन्डिजको खेललाई तयारीको रूपमा व्याख्या गर्नुभयो। इमर्जिङ एसिया कपले पनि थप सहयोग पुगेको बताउनुभयो। आज प्रतीक्षाको घडी समाप्त भएको छ। नेपाली राष्ट्रिय टिमले इतिहासमै पहिलो पटक आज 3:15 बजे क्रिकेटको एउटा महाशक्ति राष्ट्रसँग भिड्दैछ। यो क्षणका लागि नेपाली क्रिकेट प्रेमीले लामो समयदेखि सपना देखेका थिए। क्रिकेटमा नेपालभन्दा धेरै बलियो राष्ट्र हो पाकिस्तान। उसले एक दिवसीय विश्वकप, टी20 विश्वकप र च्याम्पियन्स ट्रफी जस्ता प्रतियोगिता जितिसकेको छ। भर्खर मात्र पाकिस्तान एक दिवसीय विश्व वरीयतामा 1 नम्बरमा उक्लिएको छ, अर्थात् नेपाल विश्वको नम्बर 1 क्रिकेट टिम विरुद्ध खेल्दैछ। नेपाली क्रिकेट टिम पनि अहिलेसम्मकै उचाइमा छ। विश्वकप लिग 2मा नेपालले अविश्वसनीय रूपमा पछिल्ला 12 मध्ये 11वटा खेल जितेको छ। घरेलु मैदानमा एसिसी प्रिमियर कपमा विजेता हुँदै नेपाल एसिया कपमा स्थान बनाएको हो। अर्थात् नेपालले कुनै आरक्षण पाएर वा काकताली पारेर एसिया कप खेल्न पाएको होइन, आफ्नो स्थान आफैले सङ्घर्ष गरेर बनाएको हो। नेपाली खेलाडीका लागि एसिया कप खेल्नु सपनाभन्दा कम होइन। तर अब त्यसो भनेर खेलाडीहरू मैदानमा मक्ख परेर बस्न पाउने छुट छैन। खेल्नु नै ठुलो कुरा हो भन्ने सुरुवातमै पराजित मानसिकतामा उत्रिने छैनन्। समर्थक चाहन्छन् कम्तीमा पनि प्रतिस्पर्धात्मक क्रिकेट खेलोस् नेपाली टिमले। खेल नेपाली समयअनुसार दिउँसो 3:15 बजे सुरु हुनेछ। नेपालमा स्टार स्पोर्ट्स नेटवर्कबाट प्रत्यक्ष खेल हेर्न सकिनेछ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। तोसाखाना मामिलामा अटल जेलमा थुनामा रहेका पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान माथिको सजायलाई इस्लामाबाद उच्च अदालतले रोक लगाएको छ। इस्लामाबादको जिल्ला अदालतले 5 अगस्तमा तोसाखाना मामिलामा इमरानलाई दोषी ठहर गर्दै 3 वर्ष जेल र 1 लाख रुपियाँ जरिवानाको सजाय सुनाएको थियो। त्यो फैसला विरुद्ध गरेको रिटमा सुनवाई गर्दै उच्च अदालत इस्लामाबादका प्रमुख न्यायाधीश अमिर फारुकले कारबाही रोक्न र पाकिस्तान तहरिक ए इस्लाम पार्टीका अध्यक्ष समेत रहेका इमरान खानलाई धरौटीमा रिहा गर्न आदेश दिएका छन्। इमरानका वकिल सलमान फसदले यो आदेश आउनु अघि नै इमरानलाई अन्य मामिलामा पक्राउ नगर्नका लागि अनुरोध गर्दै इस्लामाबाद उच्च अदालतमा निवेदन दिएका थिए। तर पनि 22 दिनदेखि अटक जेलमा रहेका खान रिहा हुन्छन् कि हुँदैनन् भन्ने अन्यल थियो, किनकि इस्लामाबादकै विशेष अदालतले उनलाई सिफर मामिलामा थुनामा राख्नका लागि आदेश दिएको छ। आजदेखि सुरु हुने एसिया कप 2023 नेपालका लागि बहुप्रतीक्षित बनेको छ। मुल्तान क्रिकेट स्टेडियममा हुने एसिया कपको उद्घाटन खेलमै नेपालले घरेलु टोली पाकिस्तानसँग खेल्नेछ। पाकिस्तानको खेलबाटै नेपालले एसिया कपमा डेब्यू गर्दैछ। एसिया कप सुरु हुनु अघि अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले प्रतियोगिताका हेर्न लायक 6 खेलाडीको सूची तयार पारेको छ, जसमा एसिया कप खेल्ने 6वटै देशका एक एक खेलाडीलाई समावेश गरिएको छ।
बाबर आजम, जसप्रीत बुमराह, रसिद खान जस्ता विश्वचर्चित खेलाडी समावेश सूचीमा नेपालबाट फास्ट बलिङ अलराउन्डर गुलसन झाको नाम समावेश छ। गुलसन ओडिआईको अलराउन्डर वरीयतामा 105औं स्थानमा छन्। भारतको उत्तर प्रदेश स्थित प्रयागराजमा 10 कक्षामा पढ्ने छात्रको कुटी कुटी हत्या गरिएको छ। घटना सार्वजनिक भएपछि स्थानीयले विरोध प्रदर्शन गरेका छन्। घटनास्थलमा प्रहरी अधिकारी समेत र अन्य अधिकारी पुगेर स्थितिलाई नियन्त्रण गर्ने कोसिस गरेका छन्। घटना प्रयागराजको खिरी इलाकाको हो। हत्या गरिएका छात्रको अन्य समुदायका विद्यार्थीसँग स्कुल परिसरमा नै विवाद भएको जानकारीमा उल्लेख छ। विवादलाई विद्यालयका शिक्षकले सुल्झाउने कोसिस गरेका थिए, तर बेलुकी छुट्टी भएपछि विद्यार्थी आफ्नै काकाकी छोरीसँग स्कुलबाट फर्किरहेका बेला केही युवकले उनलाई घेरे। ती युवकले उनका काकाकी छोरीलाई दुर्व्यवहार गरेको बताइएको छ। यसबारे विरोध गर्दा ती छात्रमाथि कुटपिट भएको आरोपमा उल्लेख छ। प्रहरीले दुर्व्यवहारको घटना अस्वीकार गरेको छ। एडिसन एसपी सन्तोष कुमार मिश्राले मिडियासँगको कुराकानीमा भनेका छन्, परमानन्द स्मारक इन्टर कलेजमा विद्यार्थीबीच कुनै कुरालाई लिएर झगडा भएको थियो। झगडालाई शिक्षकले शान्त पारेका थिए, तर स्कुल छुट्टी भएपछि उनीहरूबीच पुनः झडप भयो र त्यसमा एकजनाको मृत्यु भयो। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले थकाइ किन लाग्छ यो सम्बन्धी जानकारी लिएर आएका छौँ। थकान महसुस हुनु प्राकृतिक प्रक्रिया नै हो। यात्रा गर्दा, उकालो ओह्रालो गर्दा, कुनै पनि काम गरेपछि थकाइ लाग्नु सामान्य हो। शरीर एउटा मेसिन जस्तै हो जुन निरन्तर चलिरहन सक्दैन। शरीरले पनि समय समयमा विश्राम खोज्छ। केही समयको विश्रामपछि शरीर पुनः फुर्तिलो हुन्छ। शरीर थकित हुने कारणहरूमा एउटा विलासी जीवनशैली। विविध कारणमध्ये अहिले सबैभन्दा बढी मानिस विलासी बन्दै जानु हो। छोटो दूरीमा जाँदा पनि पैदलको सट्टा सवारी साधनकै प्रयोग गर्न रुचाउने बानी छ। त्यस्तो बानीले केही मिनटको हिँडाइले पनि मानिस थकित हुन्छ। त्यस्तै विलासी जीवनशैलीका कारण शारीरिक गतिविधि कम गर्ने तर टन्न खाने र बढी आरामदायी जीवन खोज्दा मानिसहरू सानो काम गर्दा पनि थकित महसुस गर्छन्। यसले काम गर्ने क्षमता घटाइरहेको छ। त्यस्तै निन्द्राको कमी। थकानको सबैभन्दा ठुलो कारण पर्याप्त निन्द्रा नपाउनु हो। दिनभर चुस्त दुरुस्त रहन निश्चित रूपमा निन्द्रा पुरा गर्नुपर्छ। हरेक उमेरका व्यक्तिको निन्द्राको आवश्यकता पनि फरक फरक हुन्छ। नवजात शिशुको कुरा गर्ने हो भने उनीहरूलाई 16 घन्टा सुत्न आवश्यक हुन्छ भने किशोर किशोरीलाई 9 घन्टा, ज्येष्ठ नागरिकलाई 7-8 घन्टा र ज्येष्ठ नागरिकलाई कम्तीमा 5 घन्टा र अधिकतम 10 घन्टा सुत्न आवश्यक छ। त्यस्तै गलत खानपान। थकान महसुस हुनुको एउटा कारण गलत खानपान पनि हो। धेरैजसो समय मिल्दा खाने, कहिलेकाहीँ नखाने, खाएपछि टन्न खाने गर्दा शरीरले खाएको खानेकुरालाई सन्तुलन गर्न सक्दैन। अव्यवस्थित खानपानले शरीरलाई चाहिने पोषण पुग्दैन। पोषण नपुग्दा शरीरमा ऊर्जा कम हुन्छ र थकाइ लाग्छ। कम खाँदा पनि थाक्ने र नखाँदा पनि थकाइ हुने समस्या हुन्छ। बरु दिनौँ खाने तर सही समयमा खाने गर्नु राम्रो हुन्छ। त्यस्तै पानीको कमी। थकानका कारण शरीरमा पानीको कमी हो, जसलाई हामी डिहाइड्रेसन पनि भन्छौँ। यदि हाम्रो शरीरले राम्रोसँग काम गर्ने हो भने त्यसको लागि हामीलाई पर्याप्त मात्रामा पानी चाहिन्छ। शारीरिक गतिविधि जति बढी भयो त्यति बढी मात्रामा पानी पिउनुपर्छ। त्यस्तै अन्य कारणहरूमा कामको चाप, डिप्रेसन, यो समस्या भएमा उदासी र निराश हुन्छन्। उनीहरूले सामान्यतया दीर्घकालीन थकान महसुस गर्छन्। त्यस्तै रक्त अल्पता, मधुमेह, मोनोपोज, क्यान्सर, एन्जाइटी डिसअर्डर, मृगौला सम्बन्धी समस्या, हाइपोथाइराइड, भिटामिनहरूको कमी, हर्मोन गडबड जस्ता समस्या हुँदा पनि थकान एउटा लक्षणको रूपमा देखा पर्छ। त्यस्तै थकान कम गर्न विश्राम पनि आवश्यक छ। बिना विश्राम निरन्तर काम गरिरहेमा शरीर कमजोर हुन्छ। शरीरमा ऊर्जा बिस्तारै सकिन्छ। त्यसपछि शरीर मात्र नभई मानसिक रूपमा पनि कमजोर हुन्छ। विश्रामले मांसपेशीलाई आराम दिन्छ, शरीरले ऊर्जालाई भण्डारण गर्ने समय पाउँछ र कामले बढिरहेको तनावको स्तरलाई केही क्षणको आरामले घट्दै जान्छ। यसका समाधान गर्ने उपायहरूमा नियमित रूपमा व्यायाम गर्नुपर्छ। यसले शरीरलाई स्वस्थ राख्न र शरीरलाई थकानबाट पनि टाढा राख्न मद्दत गर्छ। बिहान समयमै उठ्ने, समयमै नास्ता खाने, खाना खाने र बेलुकी 8 बजे अघि खाना खाने गर्नुपर्छ।